हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने सम्पूर्ण ट्राफिक चिन्ह तथा सङ्केतहरूको बारेमा जानकारी दिन गइरहेको छु। परीक्षामा कम्तीमा 4-5 वटा प्रश्नहरू ट्राफिक सङ्केतबाट सोधिएको हुन्छ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब पहिलो ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्ह रहेको छ। अब यसको क्वेसन रहेको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? अप्सनहरू रहेको छ क वर्गाकार, ख आयताकार, ग पार्किङ स्थल, घ अस्पताल। अब यो चिन्हले चाहिँ जनाउने भनेको पार्किङ स्थललाई जनाउँछ, त्यसैले यसको अप्सन ग यसको सही अप्सन हो। त्यसैगरी दोस्रो ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ। यस्तो ट्राफिक चिन्हले चाहिँ एकतर्फी बाटोलाई जनाउँछ, त्यसैले अप्सन क यसको सही उत्तर हो। त्यसैगरी अर्को ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले वर्कसपलाई जनाउँदछ, त्यसैले यसको सही अप्सन ख रहेको छ। त्यसैगरी अर्को एउटा यस्तो प्लस चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? क धार्मिक क्षेत्र, ख आवास क्षेत्र, ग अस्पताल, घ प्राथमिक उपचार। यस्तो चिन्हले चाहिँ प्राथमिक उपचारलाई जनाउने भएकोले यसको सही उत्तर अप्सन घ। त्यसै गरी साथीहरू, यस्तो ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले चाहिँ उछिन्ने ठाउँलाई जनाउँछ, त्यसैले यसको सही उत्तर अप्सन ग। त्यसै गरी साथीहरू, अर्को सजिलो ट्राफिक चिन्ह रहेको छ, यो टेलिफोनको सङ्केत देखाइरहेको छ। यस्तो चिन्हले के जनाउँछ भनेको छ, यस्तो चिन्हले अप्सन क अथवा टेलिफोनलाई जनाउँदछ। त्यसै गरी अर्को चिन्ह रहेको छ, माथि रातो अनि अर्को सिधा धर्का छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर लेखिएको छ। यसको अप्सनहरूमा टेलिफोन सेवा, ट्रक सेवा, टी जङ्क्सन, बाटो समाप्त भनेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ बाटो समाप्त चिन्हलाई जनाउँछ। त्यसै गरी साथीहरू, अर्को चिन्ह रहेको छ, यहाँ मान्छे चाहिँ बाटोमा हिँडिरहेको चाहिँ चित्र देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू क पैदल यात्रीको बाटो, ख विद्यालय, ग प्रहरी, घ बिग्रेको बाटो। यसको सही उत्तर रहेको छ अप्सन क पैदल यात्रीको बाटो। त्यसै गरी अर्को चिन्ह रहेको छ, यस्तो यहाँ पेट्रोल पम्पको चिन्ह देखाइरहेको छ। यस्तो चिन्हले के जनाउँछ? क गाडी राख्ने ठाउँ, ख अस्पताल, ग मेसिन, घ पेट्रोल पम्प। यस्तो चिन्हले चाहिँ पेट्रोल पम्पलाई जनाउँदछ। त्यसै गरी अर्को चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अब यसमा चाहिँ एकजना मान्छे खाटमा सुतिरहेको देखाइरहेको छ। अब अप्सनहरू रहेको छ विश्राम स्थल, ख रिफ्रेस सेन्टर, ग बास बस्ने ठाउँ, घ अस्पताल। यसको सही उत्तर रहेको छ अप्सन ग बास बस्ने ठाउँलाई यस्तो ट्राफिक चिन्हले जनाउँछ। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसमा बेड पनि दिएको छ, एउटा मान्छे सुतिरहेको छ अनि प्लस चिन्ह पनि देखाइरहेको छ। यसको अप्सनहरू रहेको छ क विश्राम स्थल, ख अस्पताल, ग आवास क्षेत्र, घ बास बस्ने ठाउँ। यसको सही उत्तर अप्सन रहेको छ अप्सन ख अथवा अस्पताल। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर लेखिएको छ। अप्सनहरू घर, मन्दिर, जलपान र विद्यालय लेखिएको छ। यसको सही उत्तर चाहिँ अप्सन ग जलपान रहेको छ। त्यसै गरी साइकल पनि देखाइरहेको छ अनि एरो पनि छ अनि दुईजना मान्छेहरू पनि छ।
यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर लेखिएको छ। अप्सनहरू रहेको छ पैदल यात्री र साइकलको बाटो, अनि अप्सन ख रहेको छ विद्यालय, अप्सन ग केटाकेटी, अप्सन घ रहेको छ भिडभाड हुने क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन क पैदल यात्री र साइकलको बाटो। त्यस्तै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यसमा चाहिँ पिक्चरमा साइकलको फोटो देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध, साइकल यात्री। यसको सही उत्तर रहेको छ अप्सन ख साइकलको बाटो। यस्तो ट्राफिक चिन्हले चाहिँ साइकलको बाटोलाई जनाउँछ। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सनहरूमा पार्किङ निषेध, बस बिसाउनी, बस पार्क, पार्किङ स्थल लेखिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख बस बिसाउनी। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर लेखेको छ। अप्सनहरू वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। यसको सही उत्तर रहेको छ वनभोज स्थल अथवा अप्सन ग। त्यसै गरी अर्को क्वेसन रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ जेब्रा क्रसलाई जनाउँदछ। त्यसै गरी अर्को चिन्ह रहेको छ, यो भर्याङ जस्तो गरी लेखिएको छ। यस्तो चिन्हले के जनाउँछ? अप्सनहरू रहेको छ चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने ठाउँ, वन क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन ग अत्यन्त जरुरी भए मात्रै राख्ने। त्यसै गरी अर्को यस्तो ट्राफिक चिन्ह दिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ सडकका छेउका रेखाहरूलाई जनाउँछ। यो कालो भित्र चाहिँ पहेँलो पहेँलो धर्काहरू जुन अब रेगुलर पनि हुनसक्छ अथवा बिचमा काटेको धर्काहरू छ भने चाहिँ यस्तो चिन्हले चाहिँ सडक छेउका रेखाहरूलाई जनाउँछ। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो तिनवटा चाहिँ रेखाहरू दिएको छ। यसको अप्सनहरूमा कालो पत्रे सडक, उछिन्ने ठाउँ, सडक बिचका रेखाहरू, रोक्ने ठाउँ भनेको छ। यस्ता चिन्हहरूले चाहिँ सडक बिचका रेखाहरूलाई जनाउँछ। त्यसै गरी यस्तो गोलाकारभित्र चाहिँ इन्टु गरिएको छ। यस्तो चिन्हले चाहिँ प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध वा रोक्न निषेध मध्ये अप्सन घ अथवा रोक्न निषेध चिन्हलाई चाहिँ रोक्न निषेधलाई चाहिँ जनाउँछ। त्यसै गरी गोलाकारभित्र पी लेखिएको छ, यसलाई काटिएको छ, पीलाई काटिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ पार्किङ निषेध अथवा अप्सन खलाई जनाउँछ। त्यसै गरी गोलाकारभित्र एउटा चाहिँ सेतो रेखा छ। यस्तो चिन्हले चाहिँ अप्सन क अथवा प्रवेश निषेधलाई जनाउँछ। साथीहरू, तपाईहरूले ट्राफिक चिन्हहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, याद गर्नुहोला। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ मोड्न निषेध अथवा अप्सन घलाई जनाउँछ। यसमा चाहिँ गोलाकारभित्र चाहिँ एउटा चाहिँ घेरा काटिएको छ। त्यसै गरी अब त्यसमा चाहिँ दाहिनेपट्टि देखाइरहेको छ, दाहिनेपट्टि चाहिँ इन्टु गरेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ दायाँ मोड्न निषेध अथवा राइट टर्न गर्न चाहिँ निषेध भन्ने जनाउँछ। त्यसै गरी त्यसको ठ्याक्कै उल्टो चिन्ह राखिएको छ। यस्तो चिन्हले चाहिँ फेरि बायाँ मोड्न निषेधलाई चाहिँ जनाउँछ। त्यसैले यसको सही उत्तर अप्सन ख। त्यसै गरी यस्तो चिन्ह रहेको छ। यस्तो चिन्हले चाहिँ युटर्न गर्न निषेध अथवा जुन ठाउँबाट हामी गइरहेको थियो त्यतैपट्टि जानु पर्यो, त्यतैपट्टि फर्किन चाहिँ पाउँदैन भन्ने जनाउँछ यसले। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, यसमा 40 लेखिएको छ बिचमा। यस्तो ट्राफिक चिन्हले चाहिँ अधिकतम गति सीमितलाई जनाउँछ। यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ। यसले चाहिँ 40 भन्दा बढी स्पिडमा नचलाउनु होला भनेर भन्ने बुझाउँछ। त्यसै गरी यस्तो ट्राफिक चिन्ह दिएको छ, भित्र 1.8 मिटर लेखिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ सवारी चौडाइ सीमितलाई चाहिँ जनाउँछ। यसको सही उत्तर रहेको छ अप्सन ग। यसले चाहिँ सवारीको चौडाइ 1.8 मिटरसम्म भएको सवारीहरू मात्र चाहिँ भित्र छिर्न अथवा प्रवेश गर्न पाउँछ भन्ने जनाउँछ।
त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ उछिन्न निषेध अथवा ओभरटेक गर्न निषेध भन्ने जनाउँछ। त्यसै गरी साथीहरू अर्को एउटा हर्न देखाइरहेको छ, हर्नलाई चाहिँ काटिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ हर्न निषेध अथवा हर्न बजाउन हुँदैन भन्ने जनाउँछ। यसको सही उत्तर अप्सन घ। त्यसै गरी साथीहरू यहाँ स्टप लेखिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ रोका हेरेर जाऊ भन्ने जनाउँछ। यसको सही उत्तर अप्सन ख। त्यसै गरी साथीहरू अत्यन्तै महत्त्वपूर्ण ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भनेर लेखिएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ गति सीमा समाप्त भन्ने जनाउँछ। यसको सही उत्तर अप्सन घ। त्यसै गरी एउटा यस्तो एरो चाहिँ देखाइरहेको छ, सिधा एरो देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड भन्ने अप्सनहरूमध्ये अप्सन ख सिधा मात्र जाऊ भन्ने जनाउँछ। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, यता बायाँपट्टि एरो देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ अगाडि गएर बायाँ मोडा भन्ने जनाउँछ। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, दुईटा एरो देखाइरहेको छ। यसको अप्सनहरूमा छ कुनैतिरबाट जाऊ, कुनैतिरबाट जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड। यसको सही उत्तर रहेको छ कुनैतिरबाट जाऊ अथवा लेफ्टपट्टि अथवा राइटपट्टि जाऊ भनेर यसले जनाउँछ। त्यसै गरी गोलाकारभित्र तिनवटा एरो चाहिँ घुमिरहेको देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भन्ने जनाउँछ। यसैले यसको अप्सन चाहिँ ख रहेको छ सही उत्तर। अब अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने चाहिँ 17T, 17T, 17T भनेको टन हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन क अथवा सवारीको भार सीमा। सवारीले चाहिँ 17 टनभन्दा बढी लोड चाहिँ बोकेर यस्तो एरियामा चाहिँ नछिर्नु होला भनेर जनाउँछ यसले। त्यसैले 17T लेखेको ठाउँमा चाहिँ 17 टनभन्दा बढी लोड बोकेर चाहिँ हिँड्न नपाउने भएकोले यसको सही उत्तर रहेको छ अप्सन क सवारीको भार सीमा अथवा लोड सीमा। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सिधा अगाडि, बायाँ मोड, बायाँ, दायाँ मोड होला। अप्सनहरू दुईवटा भएको छ। यसले जनाउँछ अप्सन ग अथवा बायाँ मोडा भनेर जनाउँछ। अप्सन घमा पनि बायाँ मोड नै लेखिएको छ, यो चाहिँ दायाँ मोड हुनुपर्छ र यो दायाँ मोड नै हो। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू बायाँ घुम्ती, बायाँ च्याप, बायाँ मोड, दायाँ मोड। यसको सही उत्तर रहेको छ अप्सन ख बायाँ च्यापा। त्यसै गरी अर्को ट्राफिक चिन्ह रहेको छ, एउटा सिधा एरो देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ। यसको सही उत्तर रहेको छ अप्सन क एकतर्फी सवारी। त्यसै गरी साथीहरू अर्को ट्राफिक चिन्ह रहेको छ। यो ट्राफिक चिन्हले के जनाउँछ? यसको अप्सनहरूमा रोका हेरेर जान देऊ, अर्को रोका, रोका र जान देऊ, अर्को जाऊ मात्र छ। यसको सही अप्सन रहेको छ अप्सन घ रोका र जान देऊ। यस्तो ट्राफिक चिन्हले चाहिँ भित्र चाहिँ रातो चिन्ह देखाइएको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ अप्सन ग अथवा रोका र जान देऊ भन्ने जनाउँछ। त्यसै गरी यसमा बिचमा एउटा ट्रक देखिरहेको छ, ट्रकलाई चाहिँ गोलाकार घेराभित्र राखेर काटिएको छ। अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर सोधिएको छ। यसले चाहिँ अप्सन क अथवा ट्रक निषेध अथवा ट्रकलाई चाहिँ यस्तो क्षेत्रमा यस्तो चिन्ह राखिएको ठाउँमा चाहिँ ट्रक चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने जनाउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन क अथवा ट्रक निषेध।